एउटा पाइथनको मार्फत चाहिँ मैले हाम्रो यो ट्राफिक प्रहरीको नयाँ नियम आएको रहेछ, त्यसको चाहिँ म एनालाइसिस गर्दैछु। मलाई त्यो नियम चाहिँ मन परेको छैन र किन मन परेन भनेर चाहिँ म एउटा सिम्पल एनालाइसिस यहाँ गरेर देखाउँदैछु। सो युएसएमा जेनरल स्यालेरी नेपाली हेर्ने हो भने 3 लाख हुन्छ एक महिनाको। सानो काम गर्दा पनि, भाँडा माझ्दा पनि, पसलमा बस्दा पनि, त्यो एकदम सानो सानो काम हुन्छ नि, त्यसो गर्दाखेरि अमेरिकामा महिनाको 3 लाख पाइन्छ क्या मिनिमम। अरू त अब धेरै पाउनेहरू पनि हुन्छन्। नेपालमा त्यही काम गर्यो भने 20,000 पाउन पनि गाह्रो छ, 15,000मा धेरै मान्छेले काम गरिरहेका छन्। एउटा नेपाली मान्छेको पीडा होइन, तपाईँले 1-2 लाख नेपालमा कमाउनुहुन्छ भने ठिक छ, तर थोरै कमाउने मान्छेको पनि त हेर्नु पऱ्यो नि त। 15-20 हजार कमाउँछ हाम्रो नेपाली मान्छेले, थोरै कमाउने मान्छेले, सानो काम गर्ने मान्छेले, ठिक छ। युएसएमा मैले अघि नै गुगलहरूमा हेरेको, जुन सानो गल्ती गर्दाखेरि युएसएमा फाइन चाहिँ 8,000 रुपियाँ पर्ने रहेछ, लगभग $50 पर्ने रहेछ। जस्तै सानोतिनो भनेको त्यो रेड लाइटमा नरोक्दाखेरि होइन, त्यो ट्राफिक नियमहरूको सानो सानो पालना नगर्दाखेरि, जस्तै हाम्रो नेपालमा भन्ने हो भने बाइकको हेलमेट लगाएको छ, फित्ता लाउन बिर्स्यो भने त्यस्तो खालको सानो सानो जुन कुराहरू छ त्यसमा 8,000 पर्ने रहेछ। अब हाम्रो पहिलाको नियमअनुसार 1,500 थियो, जुन पैसा नै धेरै भइरहेको थियो। अहिले त्यो सानो कुराको चाहिँ पैसा 5,000 पुगेको छ भन्ने चाहिँ मैले अब धेरै ठाउँबाट खबर पाएँ। झुटो हो साँचो हो मलाई थाहा छैन, तर मैले सोसल मिडियामा देखेँ र त्यो चाहिँ मलाई मन परेन। सो 5,000 रुपियाँ चाहिँ तपाईँले हेलमेट लाउनु भयो, हेलमेटको फुत्ता त्यो फित्ता हुन्छ नि, फित्ता लाउन बिर्सिनु भयो भने पनि 5,000, सानो सानो कुरामा 5,000, ठुल्ठुलो कुरामा त 50,000देखि 1 लाखसम्म पनि छ। त्यो भयो, ल ठिक छ, त्यो राख्नुभयो तपाईँहरूले, ठिक छ, एकदम तपाईँहरूको ब्रेन त एकदम जिनियस, अमेरिकाको कपी गर्नुभयो होला, अमेरिका जति नै बनाउनु भयो, ठिक छ। अब मैले पर्सेन्टेज निकाल्दैछु कि है। सो अमेरिकाको फाइन अपन अमेरिकाको स्यालेरी इन्टु 100 गरेपछि त्यसको पर्सेन्टेज आउँछ क्या, मतलब आफ्नो स्यालेरीको कति प्रतिशत चाहिँ उसले एकचोटिमा ट्राफिक फाइन तिर्छ त भनेर आउँछ। त्यसै गरी नेपालको पनि मैले पर्सेन्टेज निकालेँ फर्मुला हालेर होइन। त्यसपछि मैले दुईटालाई प्रिन्ट गरेँ है। अब त्यसपछि म रन गर्छु कति आउँदो रहेछ है। सो अमेरिकनहरूले चाहिँ, अमेरिकामा बस्ने मान्छेहरूले चाहिँ लगभग 2% तिर्नुपर्ने रहेछ। आफ्नो स्यालेरीको 2% चाहिँ उसको सानो ट्राफिक नियममा चाहिँ उसले टुटायो भने तिर्नुपर्ने रहेछ। किनभने सानो नियम चाहिँ कहिलेकाहीँ मान्छेले ब्रेक गरिरहेको हुन्छ कि, जस्तै हेलमेट लाएर हेलमेटको चाहिँ फित्ता लाउन बिर्सिँदा पनि पक्रिन्छ क्या हाम्रो नेपालको ट्राफिक प्रहरीले, सम्झाएर छोड्दैन क्या, पैसा लिन्छ त्यस्तोमा पनि। त्यो त कहिलेकाहीँ मान्छेले बिचरा बिर्सिने चिजै हो क्या, त्यो ट्राफिकले पनि कहिलेकाहीँ बिर्सिरहेको हुन्छ। हामी मान्छे हो, मान्छे भएर सोच्नुपर्छ के, एकदम निर्मम भएर पनि सोच्नु हुँदैन के है। अनि यो हाम्रो नेपालीमा चाहिँ 25% पर्दो रहेछ क्या, मतलब एउटा नर्मल मान्छेले त चारचोटि ट्राफिक नियम ब्रेक गर्यो भने त उसको चाहिँ सबै पैसा सकिने रहेछ स्यालेरीको होइन। अनि त्यो हामीले कम्पेयर केबाट गर्दैछौँ क्या, अमेरिकासँग कम्पेयर गर्ने हो भने स्यालेरी पनि अमेरिकाको जति नै हुनु पर्यो नि त। 1,500 नै मान्छेलाई चाहिँ तिर्न गाह्रो भइरहेछ होइन। मैले ल ठुलो नियमको कुरा गरिनँ, जस्तै ठुल्ठुलो गल्ती त गर्नु हुँदैन, तर सानो सानो गल्ती चाहिँ सबैबाट भइरहेको हुन्छ क्या अलिअलि। त्यो चाहिँ मान्छे हो होइन, कहिलेकाहीँ हेलमेटको त्यो फित्ता लाउन बिर्सिने, त्यो त्यस्तो त्यो सानोतिनो, कहिलेकाहीँ त्यो अब लाइटमा ठ्याक्राकै त्यो रेडबाट ठ्याक्राकै त्यो चेन्ज हुँदाखेरि जाने, त्यो तपाईँले ड्राइभिङ गर्नुहुन्छ भने कहिलेकाहीँ तपाईँलाई हुन्छ, त्यो तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। ड्राइभिङ नगर्ने मान्छेलाई चाहिँ थाहा छैन, गाडी चलाउने मान्छेलाई, बाइक चलाउने मान्छेलाई चाहिँ थाहा छ कि कहिलेकाहीँ गल्ती हुन्छ सबैबाट मान्छेबाट। तर सानो गल्तीमा पनि यत्रो यत्रो पैसा लिएर चाहिँ यो चाहिँ कुरा मलाई एकदमै मन परेन, यदि यो साँचो हो भने। अझ मैले त के सोचेको थिएँ भन्दा अब नयाँ सरकार आएको छ, जेनजीको सरकार आएको छ, यो सरकारले त त्यो ट्राफिकले पाउने जुन कति पर्सेन्ट कमिसन छ त्यो सबै हटाउँछ अनि ट्राफिकलाई इमान्दार बनाउँछ भनेर चाहिँ मैले त्यो सोचेको थिएँ कि मैले त। किनभने त्यो पर्सेन्टेजले गर्दा पनि मान्छे समाउ समाउ लाग्छ क्या ट्राफिकलाई पनि। बरु तलब बढाइदिने, ट्राफिकको तलब अब सरकारी सबैको बढेको छ, पर्सेन्टेज घटाइदिने के, त्यो गर्दा चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई चाहिँ है। म चाहिँ अब नेपालको एकदम ठुलो पोजिसनमा भइदिए भए चाहिँ, र जस्तै म चाहिँ नेपालको मैले जे भने नेपालमा त्यही हुने भइदिए भए म तुरुन्तै ट्राफिकको त्यो जुन पर्सेन्टेज छ नि त्यो चाहिँ मैले हटाइदिन्थेँ। किनभने धेरै जनताको आँसु आएको छ क्या, त्यसले गर्दाखेरि धेरै जनता रोएको छ क्या। अरूलाई बारम्बार तपाईँले रुवाउनुहुन्छ भने अनि त्यही कारणले गर्दाखेरि तपाईँलाई चाहिँ अनि खोलामा कुदाइ कुदाइ पिटेको कारण त्यही त हो नि त। तपाईँले बारम्बार अरूलाई रुवाउनुहुन्छ, बारम्बार अरूको आँसु निकाल्नुहुन्छ, बारम्बार अरूलाई चाहिँ नि आँसु निकाल्नुहुन्छ भने तपाईँलाई त उनीहरूले पनि कुनै पाएको बेलामा त बदला लिन्छ नि त। त्यसैले सबै मान्छेको मनको कुरा बुझेर अरूलाई नरुवाउनु के। नियम कडा छ भन्दामा यस्तो अत्याचार चाहिँ नगरौँ।
है। अरूको आँसु ननिकाल्नु। तपाईँले जति चाहिँ नि गरिब जनताको आँसु निकाल्नुहुन्छ, तपाईँलाई चाहिँ त्यति पोल्छ क्या। यो कुरा चाहिँ मलाई एकदमै मन परेन। 1500 नै अझ घटाउनु पर्ने थियो सानोतिनो गल्तीको लागि। जस्तै ठुलो गल्ती कसैले गर्दैछ, एकदम रेकलेस ड्राइभिङ गर्दैछ होइन, त्यो बाटोमा चाहिँ चार पाँचजना मान्छेलाई हानौला जस्तो गर्दैछ भने त्यस्तोलाई चाहिँ समाएर हो के, ल ल तँलाई चाहिँ 1 लाख जरिवाना हुन्छ, तैँले यसरी पनि चलाउने भनेर त्यस्तोलाई पो समाउने हो त। तपाईँको सानो सानो गल्तीलाई पनि त्यसरी समाउने हो त? त्यो चाहिँ मलाई एकदमै मन परेन है। गल्ती हुँदैन भनेर भन्ने मान्छेले चाहिँ अहिलेसम्म गाडी चलाउनु, बाइक चलाउनु भएको छैन। बाइक चलाएपछि कहिलेकाहीँ त्यो फ्याट्ट सानो गल्ती त भइदिइ नै हाल्छ क्या। तपाईँको बाटोमा फोन आयो अरे, तपाईँले चाहिँ बाइक रोक्नु भयो अरे, अनि हेलमेट फुकालेर एकचोटि कुरा गर्नुभयो अरे, अनि फेरि हेलमेट लाउनु भयो अरे, फित्ता लाउनु बिर्सिनु भयो अरे, ट्राफिकले च्याप्प यसरी छातीमा चाहिँ कपडामा समाउँछ, त्यो कैदीलाई समाएको जसरी के, त्यो बिर्स्यो भने अनि पैसा तिर्न लाउँछ। त्यस्तो ठाउँ हो नि त। त्यसैले मलाई यो कुरा चाहिँ मलाई एकदमै मन परेन